चौथो संस्करणको ग्लोबल टी-२० क्यानडा लिग बिहिबार रातिदेखि सुरु हुँदैछ। लिगको उद्घाटन खेलमा भ्यानकुभर नाइट्स र टोरन्टो नेसनल्स बीच प्रतिस्पर्धा हुनेछ। यी दुई टिमबीचको खेल बिहिबार राति 1:45 देखि सुरु हुने तालिका छ। ग्लोबल टी-२०को अधिकांश खेल रातिको समयमा राखिएका छन्। खेलको लाइभ टेलिभिजनमा स्टार स्पोर्ट्स मार्फत हेर्न सकिनेछ। यसपटक लिगमा भ्यानकुभर नाइट्समा सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी तथा टोरन्टोमा रोहित कुमार पौडेल पनि आबद्ध छन्। सन्दीप चौथो, दिपेन्द्र दोस्रो तथा रोहित पहिलो पटक यो लिग खेल्न लागेका हुन्। सन्दीपले सन् 2018मा मोन्ट्रियल टाइगर्स, सन् 2019मा टोरन्टो नेसनल्स र गत संस्करणमा सर्रे जगुआर्सबाट ग्लोबल टी-२० खेलेका थिए। हालसम्म उनले यो लिगमा 17 खेलमा 24 विकेट लिएका छन्। सन्दीपले पहिलो सिजनमा 5 खेलमा 7.85 को इकोनोमीमा 8, सन् 2019मा 4 खेलमा 5 तथा गत संस्करणमा 8 खेलमा 5.17 को उत्कृष्ट इकोनोमीमा 11 विकेट लिए। उनी यसपटक पनि उत्कृष्ट प्रदर्शन गर्दै लिगमा आफ्नो दबदबा कायमै राख्न चाहन्छन्। अरू लिगमा स्थान बनाउनलाई पनि सन्दीप ग्लोबल टी-२०मा उत्कृष्ट प्रदर्शन गर्ने तयारीमा छन्। पछिल्लो समय उनी फ्रेन्चाइजहरूको प्रमुख रोजाइमा परिरहेका छैनन्। सन्दीप हालै मात्र क्यारेबियन प्रिमियर लिग अर्थात् सीपीएलमा बिक्री भएका थिएनन्। दिपेन्द्र भने विदेशी लिगको रोजाइमा परिरहेका छन्। उनी र रोहित हालै मात्र म्याक्स 60 क्यारेबियन टी-१० लिगमा अनुबन्धित भएका थिए। दिपेन्द्रले ग्लोबल टी-२०मा गत सिजनमा मोन्ट्रियल टाइगर्सका लागि खेलेका थिए, जहाँ उनले अलराउन्ड प्रदर्शन गरे। दिपेन्द्रले ब्याटिङमा 143 रन तथा बलिङमा 2 विकेट लिए। उनी आबद्ध मोन्ट्रियलले सन्दीप सम्मिलित सर्रे जगुआर्सलाई हराउँदै उपाधि जितेको थियो। यसपल्ट भने उनीहरू एउटै टिमबाट खेल्नेछन्। त्यस्तै रोहित कुमार पौडेल पहिलोपल्ट ग्लोबल टी-२० लिगमा देखिनेछन्। लिगको पहिलो खेलमा सन्दीपले प्लेइङ 11मा मौका पाउने सम्भावना बलियो छ। भ्यानकुभरमा स्पिनरको रूपमा उनी पहिलो रोजाइमा छन्। दिपेन्द्रले पनि पहिलो खेलमै प्लेइङ 11मा मौका पाउने सम्भावना छ। उनी अलराउन्डरको रूपमा प्लेइङ 11को हिस्सा बन्ने सम्भावना रहेको हो। भ्यानकुभरले पहिलो खेलमा Reeza Hendricks, Usman Khawaja, Asif Ali, Dipendra Singh Airee, Harsh Thakur, Dwaine Pretorius, Michael Ripon, Mohammad Amir, Sandeep Lamichhane, Jeremy Gordon र पल भान मेक्रमलाई प्लेइङ 11मा मौका दिने सम्भावना छ। त्यस्तै टोरन्टो नेसनल्समा आबद्ध नेपाली कप्तान रोहित कुमार पौडेलले पनि पहिलो खेलमै प्लेइङ 11मा मौका पाउने सम्भावना छ। टोरन्टोमा अन्तर्राष्ट्रिय क्रिकेटमा नाम चलेका खेलाडीको कमी भएकाले उनी पहिलो खेलमै प्लेइङ 11को हिस्सा बन्ने सम्भावना रहेको हो। यस्तै एन्ड्रिस गौस र रोमारियो सेफर्ड पहिलो खेलमा उपलब्ध नहुने भएकाले पनि रोहितले बिहिबार नै डेब्यू गर्ने सम्भावना देखिन्छ। टोरन्टोले पहिलो खेलमा Colin Munro, Rassie van der Dussen, Nicholas Kirton, Rohit Kumar Paudel, Arman Kapoor, Mohammad Nawaz, Saad bin Zafar, Rishad Hossain, Junaid Siddiqui, Jatinder Pal मथारूलाई प्लेइङ 11मा मौका दिने सम्भावना रहेको हो। आगामी दिनमा पनि खेलकुदसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।